नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म पानीपुरी बनाउन जाँदैछु। सर्वप्रथम हामी पानीपुरीको पानी बनाउन जाँदैछौँ। यसमा धनियाँ राखेँ मैले, धनियाँको पात, त्यसपछि अदुवा, पुदिना, थोरै पानी राखेर हामी मिक्सरमा पिन्छौँ। त्यसपछि हामी यसमा पानी मिसाउँछौँ। नुन, जिरा र धनियाँको धुलो, रातो खुर्सानीको धुलो, सुकेको खुर्सानीको धुलो। मसँग इमिली छैन, यो लप्सीको बोक्राको पाउडर मिसाउँछु। पानीपुरी मसला, थोरै चाट मसला, थोरै ब्ल्याक पेपर, थोरै बिरे नुन, त्यसपछि कागती। पानीपुरीको पानी रेडी भयो। हामी यत्तिकै नै खान सक्छौँ, भएन भने छानेर पनि खान सक्छौँ। पानी पनि रेडी भयो, मैले छानिसकेँ। अब हामी पानीपुरीमा राख्ने फिलिङ बनाउन जाँदैछौँ। मैले यो आलुको बोक्रा निकालेर तयार पारिसकेँ। अब मसला हाल्छु। नुन, जिरा र धनियाँको धुलो, रातो खोर्सानीको धुलो, बेसार, पानीपुरी मसला, भुटेको धनियाँको यो धुलो, प्याज, धनियाँ, प्याज र लसुनको पात, रातो खुर्सानी। अब हामी मोल्छौँ। हेर्नुहोस् त, यो पनि रेडी भयो पानीपुरीमा राख्ने फिलिङ। अब हामी पानीपुरीको लागि पुरी बनाउन जाँदैछौँ। यो सुजीको पिठो हो, यसको एक भाँडा लिएँ मैले। त्यसपछि यो गहुँको आँटा हो, थोरै नुन राख्छु, थोरै थोरै पानी राख्दै मुछ्नुपर्छ। यसको डो चाहिँ अलिक टाइट हुनुपर्छ। अब यो डोलाई हामी गिलो टालोले छोपेर राख्छौँ आधा घन्टासम्म। यो डो राखेको आधा घन्टा भयो। अब म यो कपडा निकाल्छु। त्यसपछि एकछिन मोल्नुपर्छ यसलाई। यो चाहिँ नर्मल किसिमको टाइट हुनुपर्छ। यो हामीले सुक्खा रोटी बनाउनु भन्दा अलिक फरक हुनुपर्छ। यसरी बेल्दा यो फर्काउनु हुँदैन, अगाडिको भाग मात्रै बेल्नुपर्छ। मसँग चाहिँ यस्तो मसलाको भाँडा थियो, यसले काटेँ। छोपेर राख्नुपर्छ, यो सुक्खा हुन दिनु हुँदैन, नत्र फुल्दैन। प्लास्टिक भएन भने हामीले गिलो कपडामा पनि राख्न सकिन्छ। र तेलमा फ्राई गर्दा चाहिँ हामीले यो तलको भागबाट राख्नुपर्छ, यसलाई चाहिँ अगाडि नै राख्नुपर्छ। यसरी यसरी राख्नुपर्छ। तेलमा राख्दा यसलाई चाहिँ तलै पार्नुपर्छ। मैले कराई बसालिसकेँ, तेल पनि तातिसकेको छ। अब पुरी राख्न जाँदैछु। ग्यास चाहिँ ठुलो पार्नुपर्छ यो राख्दा, अनि मात्र यो फुलिन्छ। यसरी फर्काउनु पनि पर्छ। गोल्डन ब्राउन भएपछि हामी निकाल्छौँ। हेर्नुहोस् त कस्तो राम्रो भएको छ पुरी, कति राम्रोसँग फुलिएको छ। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। हेर्नुहोस् त पानीपुरी रेडी भयो।